Fuck you, man. जसले बाल्यो त्यसलाई त। 47 फुल पेट्रोल ट्रिपमा पनि राखिदिउँ होइन। यति 1.0, 2.0। अनि मेरो माइलेज चाहिँ किन हो आजकल अलिकति के भइरहेको थियो, त्यो 27, अलमोस्ट 28 जतिको देखाइरहेको छ एभरेजमा चाहिँ। हाइवेमा चाहिँ बढिदिन्छ स्योर। Finally, I'm at Dhulikhel, Dhulikhel. क्या भोक लागिरहेको छ, के खानेकुरा पाउँछ पाउँदैन। यतापट्टि त खानेकुरा पाउँथ्यो, अहिले त केही छैन यार। तनाव जिन्दगी तनाव, भोक लागिरहेको बेला। झन् बिहान पनि केही खाएको थिएन होइन, भन्नाले खाना खाएको थिएन। साँझ पनि घर ढिलो आयो, भनेको पनि थिएन म घर आउँदैछु भनेर, पकाइदिएकै रहेछ। सकिगयो नि। बत्ती चाहिँ अलिकति विक भएर चाहिँ आइएसओमा खिच्नु परिरहेछ होइन, लास्टमा 64,000मा। सो त्यो जाडो भइरहेछ। अनि अहिले चाहिँ 4:45 भयो होइन बिहानको। धुलिखेल चाहिँ पुरै बन्द टाइप, यताबाट चाहिँ धन्न खुलेको रहेछ। धन्न अन्डा सन्डा खाइन्छ, I'll show you होइन। अहिले आधी आधी आँखा चाहिँ पुरा लट्ठ टाइप भइरहेछ क्या। Here is my bike, cycle bike, अङ्कलको बाइक होला होइन। त्यस्तो खाजा खाऊँ, अनि त्यसपछि बाइकमा कुरा गर्दै जाउँ होला होइन। धेरै कुरा भन्न बाँकी छ। अब घरबाट निस्किँदाखेरि चाहिँ त्यहाँदेखि धुलिखेल त आइरहेको त बाटो त, अनि सबैलाई थाहा भएको बाटो, कति त्यही बाटोमा बोल्नु होइन। यहाँबाट चाहिँ अलिकति गाह्रो रहेछ बाटो, किनभने लाइनिङ साइनिङ थिएन। अब आफूलाई लाइनिङ हेरेर अलिकति कुदाउने बानी नभएपछि तनाव हुँदो रहेछ। त्यस्तै हो। I'll see you in some seconds, 2 seconds. बिहानको 5:46 भइसक्यो एन्ड मैले 60 किलोमिटर ट्राभल गरिसकेको छु। एन्ड मलाई चाहिँ यस्तो सुसु आइरहेछ नि होइन, तर मलाई कहाँ रोक्नु यार, कस्तो डर लाग्दो ठाउँ यार, राति भएर हो कि के हो है। यता खोला छ, अगाडि केही छैन, साइडमा केही छैन, पछाडि केही छैन, डरलाग्दो जिन्दगी छ। लौ लौ, किन आगो बालेको होला यार? आगो त तातो आगो यार। कसको रुख हो यस्तो बल्ने? Fuck. यहाँ त बिचरा कति पोलिरह होला यार। डढेको रुख भइदियो पनि एउटा कुरा। नेपाली खै के हो के हो, मेबी केही काम साम थियो कि। यो त त्यो यो जुन यो नल छैन, यो नल त भन्छ होइन यसलाई, यो मकैको त्यसको हो कि केलाई राखेर बाले जस्तो छ यार। Fuck you, man. जसले बाल्यो त्यसलाई त। बल छ यार, भ्युज, ए भ्युज होइन भ्यू। ला कसैले सुनेन। नाइस, यस्तो रमणीय सुन्दरता देखिरहेको छ होइन बिहान बिहानको। आछु जाडो। टक्क त्यहाँ कोही भइदियो भए चाहिँ होइन, साथीभाइ चाहिँ ओइ फोटो खिच त भन्ने यस्तो बस्नु मिल्थ्यो। के गर्नु, सिङ्गल राइड लङ लाइफ भालो।
ठ्याक्क मैले भनेको जस्तै भयो टाइमिङ चाहिँ होइन। कति बज्यो यार, लाइक म घरबाट चाहिँ 4 बजीतिर निस्केको थिएँ एन्ड अहिले बज्यो 7 बज्यो। 7 बजेपछि 4 5 6 7 3 घन्टामा लाइक 120 किलोमिटर जति। हातमा चाहिँ नो चिसो होइन, चिसो भनेको कोका कोला मात्रै हुन्छ, त्यो मेरो ग्लोभ्स लगायो भने चाहिँ हातमा चाहिँ हावा छिर्दैन। तर यो थाईहरू अनि त्यसपछि जुत्ताबाट हुन्छ नि, अब बुट भइदिएको छ अलिक छिर्दैन थियो होला, यो स्पोर्ट्स सुजहरू टाइपबाट त अब छिरिहाल्छ। खेर केही छैन, यस्तै हो कहिलेकाहीँ। भ्यू चाहिँ बवाल छ बवाल। अरू अब त्यही हो, यहाँबाट चाहिँ अब हजुरको सिन्धुपाल्चोक 15 किलोमिटर छ होइन। 15 किलोमिटर भनेपछि लाग्ला 20 मिनट, उकालो ओह्रालो छ एन्ड बाटो सेक्सी होइन, त्यही हो। अनि त्यसपछि अब कति कुराहरू छ त्यो चाहिँ बाइकमा भनिरहौँला। अहिले चाहिँ गाडी साडी आएको छैन, त्यही भएर हल्का रमाइलो, त्यही हो। So this is my first time. खुर्कोटसम्म चाहिँ म आइसकेको थिएँ पहिला पनि, रामेछापबाट फर्किँदाखेरिको भ्लग हेर्नु भएको छ भनेपछि चाहिँ I think थाहा होला होइन। इस्ट चाहिँ मेरो फर्स्ट टाइम हो एन्ड 2019सम्म चाहिँ अलमोस्ट मैले पूर्वदेखि पश्चिमको तराई सबै भ्याइदिइसकेँ, भ्याइदिन्छु किनभने अब महेन्द्रनगर गइसकेँ होइन। अनि त्यसपछि अब कागरभित्ता पनि गयो भने इस्ट वेस्ट फिनिस बालो। बिरामी चाहिँ नहोस्। जस म कहाँ कहाँ जान्छु म चाहिँ केही भन्दिनँ, टक्क लगाएर भ्लगमै हेर्नु होला। अब किनभने म जाने ठाउँ चाहिँ एउटा हो होइन, I don't have any plan. किनभने यो फर्स्ट टाइम हिँडिरहेको बाटो कहाँ जान्छ के गर्छ, कोहीले भन्छ कोसी वारी हो मेरो घर, कसैले कोसी पारी भन्छ, कोसी कहाँनिर थाहा छैन, यस्तै हो। ल बाइकमा बोल्दै जाउँ है त, जाडो हो, म एकछिन उठबस गर्छु, like I am giving me punishment, आफूले आफूलाई पनिसमेन्ट दिने सही हो। यो ग्लोभ्सको युज भयो के मजाले। आछु। यहाँबाट चाहिँ नो चिसो, अघि भने जस्तै चिसो भनेको कोका कोला मात्रै हुन्छ, हात चिसो हुँदैन। यो ग्लोभ्सले चाहिँ हावाको नो इन्ट्री। बाटो चाहिँ एकदमै सेक्सी होइन, अनि त्यस्तै गाडी पनि अलिक कम गुड्दो रहेछ। अब म छिटो हिँड्या हो कि गाडी नहिँडेको हो आज, I don't know. त्यो चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ उतापट्टिको धुलीखेलको बाटो चाहिँ लास्ट नराम्रो लाग्यो मलाई। अब न यतापट्टि लाइन दिएको छ न केही दिएको छ, टर्निङ त अब यो लाइटले त इस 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 भ्याएको भ्यायो। ओए घुमा घुमै गर्छ त के हो यस्तो भन्दै थियो। खुर्कोटसम्म त 20% मात्र, त्यहाँदेखि सिन्धुली जाँदासम्म चाहिँ बवाल छ बाटो भन्दै थिएँ, हो कि हो कि जस्तो लागिरहेछ, हो नै हो हो। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमा कति राम्रो।
Lock away your lust, I don't need it. Throw away your love, it's unrequited. You don't deceive me, I see through your small screen. Throw away your love.
बिहानदेखि घामै लागेको छैन यार। यस्तो थाहा पाएको भए त म बरु बिहान अलि ढिलै हिँड्थेँ नि यार। घाम पनि लागेको छैन, हात चाहिँ चिसो चिसो भएको छैन, तर अलिअलि चिसो भइसक्यो यार। अब घामै नलागेपछि घामले पनि त हेल्प गर्छ नि त, पन्जाले मात्रै होइन, यो तातो हुने ग्लोभ्स त होइन। खुट्टा सुट्टा तल त्यो फिङ्गर्स, लेगको फिङ्गर्सहरू त यस्तोमा कसम हुन्छ नि, तर बाटो चाहिँ सेक्सी।
बाटो चाहिँ जस एक्लै हिँड्न चाहिँ आज चाहिँ किन हो किन अल्छी लाग्यो। अननोन बाटो, त्यहीमा कहाँ यसपछि के आउँछ केही थाहा छैन, कहाँ गइरहेको छु केही थाहा छैन। जानुपर्ने विराटनगर अहिले चाहिँ होइन, विराटनगर पुग्ने बाटो हो कि होइन, तर हुन्छ हो है भन्न खोजेको चाहिँ बुझ्नु न आफै मिलाएर टक्क लगाएर। यो सुनसान एक्लै जहाँ मलाई त्यो रोक्यो, रोक्दै रोक्दै गइरहेको छु। लगभग 5 घन्टा जति उल्लाइसक्यो। अब बर्दिवास पुग्नलाई त्यही होला 15 किलोमिटर जति, धेरै टाढा छैन। अब त्यहाँ जान्छौँ। अनि त्यसपछि अब नजिकै कता दाइहरूले चाहिँ तराईतिर त्यस्तो राम्रो खाना माम खाने ठाउँ चाहिँ त्यो पाउँदैन अरे होइन, त्यही भएर चाहिँ यतै लाखानतिर खाऊ भन्दै हुनुहुन्थ्यो। सो हेरौँ अब के हुन्छ होइन। जस I think you're enjoying, म त जस रमाइलो भइरहेको छ किनभने फर्स्ट टाइम, लाइफको फर्स्ट टाइम हो नि त, त्यही भएर। कता जानु म? बोर्ड पनि राखेको छैन यार, ट्राफिकलाई सोध्नु पऱ्यो। प्रहरी मेरो साथी भन्ने थाहा नि। विराटनगर जाने बाटो कता हो? सिधै हो? धन्यवाद। बोर्ड त राखिदिनु नि यार, कस्तो मुला रहेछ। बिजो भने बिजो, आफैलाई हाँस उठिरहेको छ यार। आया प्रभु ब्याङ्क। बिस्तारै हेर्दै जाऊँ न होइन, के छ र? बस स्ट्यान्ड रहेछ, सुजुकीको सेल सर्भिस पेज, तर त्यहाँ चाहिँ राख्नुपर्ने हो है। यत्रो ठुलो सहर जस्तो रहेछ, सिटी एरिया। हाम्रो उतापट्टि त लेखेको हुन्थ्यो त, यो यता जाने उता जाने, यहाँ त लेखेकै छैन यार। कसरी नयाँ म जस्तो मान्छे आयो भने कसरी थाहा पाउनु? इन्डियाबाट मान्छे आउँछ हुन त गुगल म्याप हुन्छ क्या, म अब गुगल म्यापको भरै लाग्दैन। यताबाट हेऱ्यो त्यसपछि ए राइटपट्टि रहेछ भने राइटपट्टि सुइसक्यो, लास्टमा हेर्दाखेरि ए मोबाइलको त्यो उल्टो रहेछ भने फेरि लेफ्टपट्टि आउनु हुँदैन, बरु सोध्ने हो, नेपालीले हेल्प गर्छ। त्यो हुन्छ नि जनकपुरमा झन् गर्मी हुन्छ भन्ने सुनेको, के गर्मी भने घाम त बल्ल बल्ल लाग्दो रहेछ। अनि यस्तो अल्छी लाग्दो बाटो छ, हो कुर्कुटको धेरै घुमाउरो भएर अल्छी लागिरहेको थियो, यहाँ धेरै सिधा भएर अल्छी लागिरहेछ। गर्ने के? कोही मुझे जङ्गली कहे। सो अहिले चाहिँ 11 बजिरहेको छ होइन, एन्ड जिन्दगीको पहिलोचोटि होइन बाइक चलाउँदा चलाउँदा अल्छी लाग्यो मलाई। बाइक चलाउँदा चलाउँदा अल्छी लाग्यो, किन थाहा छ? बाटो सिधा छ, बाइक पनि देखिँदैन, गाडी पनि देखिँदैन। यता पनि सिधा छ, बाइक पनि देखिँदैन, गाडी पनि देखिँदैन। अलिकति अफरोड भइदिएको भए घिचिक घिचिक गर्थ्यो, घिचिक घिचिक गरेपछि आफूलाई पनि अलिकति इनर्जी टाइपको अलिकति आउँथ्यो। अनि हल्का चलपल छैन, केही छैन, सुनसान छ, मा कसम बस्थ्यो म त बाटोमा। कोहीले आएर उडाउला भन्ने डर पनि छैन, किनभने केही आउँदा पनि आउँदैन यार। भोक लागिसक्यो, केही खाऊँ भनेको खै केही पाउँदैन मा कसम। अब यहाँबाट कुन ठाउँ आउँछ पनि थाहा छैन मलाई। आज मात्रै सुनसान हो कि सधैँ सुनसान हो? तनाव एक्लै त्यहीमा अलिकति अलिअलि बोरिङ भइहाल्छ नि एक्लै राइडमा। जस कति कुरा रमाइलो हुन्छ, कति कुरा सबै एडभान्टेज डिसएडभान्टेज हुन्छ। अब बाटो खाली छ, कुनै कसैले डिस्टर्ब गर्ने कोही छ न केही छ, तनाव छ जिन्दगी। अलिअलि यसो हल्का इन्ट्रेस्टिङ त केही पनि छैन क्या, केही पनि छैन, तनाव भइसक्यो। अब यसपछि कुन ठाउँ आउँछ भनेपछि यो रुपेनी, रुपे मोहनी, रुपेनी चाहिँ कटिसक्यो होइन, कटेर पनि धेरै अगाडि आइसक्यो। अब त्यसपछि अब कुन ठाउँ आउँछ त्यहाँ पनि बिस्तारै खोजौँला है। दाइले हाम्रो उता पेप्सीकोलाको लामा दाइले भन्दै हुनुहुन्थ्यो, तराई छोएपछि खाना खाने ठाउँ राम्रो भेट्दैनौ भन्दै थियो। एउटा खाना आउँछ कि नभेटला भनेको, साँच्चीकै भेट्दैन रहेछ। तर धरान र झापा चाहिँ बवाल छ, बवाल, त्यो चाहिँ थाहा छ होइन। अब यता जनकपुर सनकपुर त्यस्तै भएर हो कि के हो। उफ, एकछिन खोइ रोकेर गोप्रो सोप्रो चार्ज गरौँला भनेको त्यो पनि पाएन, त्यस्तै हो। उफ, फाइनली बल्ल तल्ल यिनीहरूमा एउटा रेस्टुरेन्ट जस्तो देखाएको थियो, भात नभए पनि अब मोमोसम्म चाउमिन यताउता खानु पर्ला भन्ने सोचेर बसिहालेँ होइन। तर बस्ने बित्तिकै भाइले दाइ चिकन खाना कि के खाना भन्यो। ओहो दिलखुस, यस्तो मजा आयो नि होइन। के सोचेर आएको के भयो, बवाल बवाल। अब ल्यापटपमा गोप्रोको सबै भिडियोहरू कपी गर्नु पऱ्यो, डिएसएलआर चार्ज गर्नु पऱ्यो, गोप्रो चार्ज गर्नु पऱ्यो, सबै चार्ज फुल्ली। अनि भाइलाई कल हान्छु, कति बेला आउँछ भाइ, सुशान्त भाइ होइन। त्यही हो, just I'm too much hungry. तर मा कसम के हो यार, यत्रो म 4 बजी हिँडेको, अहिले 1 बज्न लागिसक्यो। 4 5 6 7 8 9 10 11 12 1 भनेपछि 9 घन्टा भइसक्यो। 9 घन्टामा त म महेन्द्रनगर पुग्थ्यो। महेन्द्रनगर त नै जे होस् सुर्खेतसम्म त पुग्थ्यो होला यार, त्यो त अति नै टाढा भयो। हाम्रो दाङ पनि मेरो घरसम्म 400 किलोमिटर छ, तर मलाई 6 आवर्स जति मात्रै लाग्छ होइन। मेबी हिँडिरहेको बाटो भएर होला, यो नहिँडेको बाटो भएर होला। त्यही पनि त्यहाँ अब टाइम पास गर्नलाई अब जङ्गल आउँछ, कति बेला बजार आउँछ, अनि त्यसपछि के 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 आउँछ नि त, टर्निङ सर्निङ यता। यहाँ त के टर्निङ आएपछि टर्निङै टर्निङ, सिधा बाटो आएपछि सिधाको सिधा, जङ्गल त छैन कोही। सो त्यो पहिला म खाना खान्छु, अनि त्यसपछि गफसफी गरौँ न, अनि भाइ आएपछि फेरि कुरा गरौँ ल।
A few moments later.
मैले 1100को पेट्रोल हालेर आएको थिएँ, अनि अहिले 1000को गयो भनेपछि 380 किलोमिटर कुद्यो है। अनि मेरो खोइ आजकल एफआईमा हल्का थोरै प्रब्लम आएको छ, हल्का फोहोर सोहोर जमाएको छ, त्यही भएर एभरेज माइलेज पनि 27 देखाइरहेछ, जुन चाहिँ अझैसम्म बाइक किनेको थिएँ 27 देखाएको थिएन। तर एभरेजमा 27 भने पनि 1100को लगभग 10 लिटर भयो भनौँ होइन, 4 10 जा 40 भने 400 किलोमिटर भनेपछि 38 जतिको माइलेज दिइरह। त्यही हो, जे होस् दिइरहेछ। सो फाइनल्ली अहिले चाहिँ म विराटनगर यो होटल पेसिफिकमा आइसकेँ होइन, एक्लै। तर के गर्नु, डबल बेड छ, सिङ्गल मान्छेलाई डबल बेड दिएर के काम। उफ, सो यो जर्नी यही थियो। अब जानुपर्ने चाहिँ म अर्कै ठाउँमा जान लागेको थिएँ होइन, धरानतिर, तर यहाँ सानो काम परेको थियो, भाइलाई भेट्नुपर्ने थियो, तर भाइ अलिकति बिजी भएर भेट्न मिलेन। त्यही भएर अब के उहाँसँग गएर पनि थकाइ लागिरहेको थियो, बिहान 4 बजी बेकारमा उठे जस्तो लाग्यो क्या। अनि छिटो छिटो गरेर छिटो आएर घुमाउँला यताउता सोचेँ, विराटनगरमा घुम्ने त्यस्तो ठाउँै छैन रहेछ। लाइफ ड्यामेज भयो योपालि त। Not so utilize moto vlog अलिकति भएन सोचेको जस्तो, ट्राभल भ्लग भएन अलि सोचेको जस्तो होइन। सो don't worry, अब कमिङ एपिसोडमा चाहिँ बबाल बबाल भ्लग गर्नेवाला छु म होइन। जे छैन अर्को पनि त दामी नै भयो भ्लग त होइन, तर यहाँ आएर विराटनगर घुम्छु सोचेको चाहिँ अलिकति भएन, इन्डस्ट्रियल एरिया पर्दो रहेछ होइन, अनि त्यस्तो खासै छैन अरे घुम्ने ठाउँ, कहाँ घुम्नु त म अब नभएपछि। त्यही हो, त्यहीमा झन् सिङ्गल एक्लै आएपछि झन् जाँगरै कस्तो अर्कै अर्कै हुँदो रहेछ। उफ, केही काम परेर सिधै आयो भने मात्रै हुँदो रहेछ। अब एकछिन रेस्ट सेस्ट लिन्छु, हल्का बाथिङ साथिङ नुहाइङ सुहाइङ होइन, अनि त्यसपछि अरू त्यस्तै हो। सो त्यति नै थियो भ्लग आजको लागि, अरू भ्लगमा भेटौँला। So as usual, ride safe, ride hard. See you guys in next vlog. Till then, bye bye.